सीताराम श्रेष्ठ जो हामीले पहिला भिडियो लगाएको थियौँ, उहाँले चाहिँ पुलिस प्रशासनले चाहिँ काठमाडौँदेखि पक्राउ गरेर ल्याएको छ होइन। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा हेर्नुभएको थियो होला, तर आज चाहिँ यहाँ हेर्नु होला, यो 23औं दिनको लास कुहिएको अवस्थामा भेटियो उहाँकै घरमा। र यहाँनिर हेर्नु होला, यहाँ धेरै मान्छेको जमात छ र पुलिसको जमात छ। यहाँ हाम्रो डिएसपी एसपी आउनुभएको छ,
आउनुभएको थियो, एसपी साहब आउनुभएको थियो, एसपी साहब फर्किसक्नु आउनुभएको थियो अघि।
एसपी चाहिँ फर्किनु भयो। ए, अनि हजुर चाहिँ यतैको कि स्थानीयवासी?
म यहाँ स्थानीयवासी हो।
अनि स्थानीय तपाईँ हुनुहुन्छ भने हामीले यही ठाउँमा यही घरमै हामी इन्टरभ्यू लिएको थियौँ, पुलिस कुकुर तालिम प्राप्त ल्याएको थियौँ होइन, तर हामीले पत्ता लगाउन सकेनौँ।
हजुर हजुर।
त घर हाम्रै छेउमा थिएछ नि त लाग्छ हो कि होइन भन्नु त?
र छ, अब के गर्नु, हामी टाढा टाढा खोज्यौँ भने सर, अब तपाईँहरू पनि साथमै हुनुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर
हामी चाहिँ यता यो खोलाको साइडमा गएको थियौँ, हजुरहरू तलतिर जङ्गलतिर झर्नुभएको छ होइन।
हजुर
हामी त्यो दिन हामी सबै छरिएर खोजेकै हो।
खोजेको हो, भेट्यो।
अब के गर्ने, अब भेटिएन। अब उसले चाहिँ अब लाग्यो खोला खोल्सीमा उसको कपडा भेटिँदाखेरि उसले टाढै पुर्याएको छ भनेर हामी टाढा टाढा हेऱ्यौँ होइन। तर अब अहिले आएर अब आफ्नै घरभित्र दबाएको रहेछ होइन।
तर नेपालको पहिलो घटना भयो त यो 23 दिन कि 24 दिनको लास चाहिँ पहिलो घटना होइन यो,
हजुर हो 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 हजुर, पहिलो घटना यस्तो सुनेको थिएन हजुर, सुनेको थिएन।
यस्तो सुनेको थिएन। तपाईँको आफ्नै घरमा चाहिँ भित्र गाडेको थिएछ।
आफ्नै घरमा अब त्यो भान्सा कोठादेखि माथितिरको कोठामा होइन।
तर सर मलाई यस्तो लाग्छ कि त्यो गाड्दाखेरि चाहिँ आवाज आउनु पनि त्यति लामो गाडेको रहेछ होइन, बालुवामा पुरेको भए एउटा कुरो हुन्थ्यो, जङ्गलमा फ्याँकेको भए एउटा कुरो हुन्थ्यो, तर त्यसरी आवाज आउनु पर्ने कसैले कसैले त देख्नुपर्ने क्या 22-23 दिन।
हजुर हजुर हो। 2-3 दिनको टाइम उसलाई अब खेलकुद गर्ने टाइम भएछ होइन। अब घटना शनिबार रातिको भनिसकेपछि अब ऊ बुधबार भाग्यो भनिसकेपछि अब मङ्गलबार ऊ काममा पनि गएको थियो भन्ने सुनिन्छ होइन।
भनौँ पुस कति गतेको, पुस कति गते हो यो घटना?
उस्तै 15-16 गते होला सायद, 16 गते होला,
पुस 16, अहिले माघ कति गते?
17 गते
माघ 10 भनेपछि एक महिना लगभग लगभग 24 दिन भयो।
लगभग भनौँ न, 23-24 दिन भनेपछि झन्डै एक महिना भनौँ न।
24 दिन लास उसको गायब भयो होइन त।
हजुर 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 हजुर।
सबैभन्दा पहिला इन्डिया भएको कुरो छ, तर अब अनुसन्धानमा उसले अझै मारेको छुइनँ भन्ने खालको बयान पनि दियो अरे एक किसिमको होइन।
होइन, अपराधीले मैले गरेँ भनेर त प्रायः भन्दै भन्दैन कसैले पनि होइन। अब उसका सम्पूर्ण कुराहरू आएर अब लास यहाँ छ भनेर देखाएर गइसकेपछि त सकिसक्यो होइन।
उसले देखाइसक्यो होइन, सीताराम श्रेष्ठ होइन।
उसले स्वीकारि नै सकेको छ। अब त्यसमा उसको साथ सहयोगमा अरू कोही छन् छैनन् भन्ने कुरा चाहिँ अब तथ्य बिस्तारै अब उसको साबिती बयानहरू पछाडि खुल्ने कुरा हो होइन, अनुसन्धान पछाडि।
अब खुल्छ बिस्तारै। तपाईँ स्थानीय हो होइन, यो त अनुसन्धानको क्रमै छ होइन।
हजुर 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 हजुर।
यो कानुनले चाहिँ यो अनुसन्धान फेतुलो बनाइदियोस् या कडा बनाइदियोस्, कस्तो खालको बनाइन्छ?
होइन, अपराधीले सजाय पाउनुपर्छ चाहे जोसुकै होस् होइन।
त्यो त ठिकै छ कि
अब यसमा कसैले सपोर्ट गरेको रहेछ भने त्यो व्यक्तिले पनि अब कानुन अनुसारको सजाय चाहिँ पाउनुपर्छ।
35 दिन चाहिँ उनले अनुसन्धान गर्छ भन्ने खालको
अनुसन्धानमा राखेर अब यदि उसको साथ सपोर्टमा अरू कोही रहेछन् भने पनि अब चाहिँ कानुन अनुसारको सजाय चाहिँ पाउनुपर्छ। जबसम्म अब सजाय यदि त्यो अब अपराधीले सजाय पाएन भने भोलिका दिनमा अझै पनि यस्ता अपराधीहरू अरू ठाउँमा यही समाजमा बढ्न सक्छ होइन। त्यसले गर्दा चाहिँ अब मेरो नाम मनोज ढुङ्गेल हजुर।
तपाईँको नाम चाहिँ यही घर छेउछेउ हो?
मेरो यहाँबाट अलिकति 2-3 मिनट पर चोक एरिया हजुर, आउनु पनि अघि चोक एरिया मेरो त्यही चोकमै पर्छ।
म यसो भनिराख्दाखेरि होइन, तपाईँ हामी पनि अपराधी हुन सकिन्छ, किन भनौँ न, अब अनुसन्धान छ होइन, किन 23-24 दिनको लास गाडिएको छ, यो त पक्कै पनि कसै कसै थाहा पाउने, तपाईँ हामी पनि पर्न सकिन्छ, यहाँ गाउँका होइन, हामी सबै हुन सकिन्छ होइन।
हजुर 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 हजुर। गाउँमा अब यहाँ अब अनुसन्धान गर्दै जाँदाखेरि को पर्छ को पर्दैन भन्ने कुनै ठेगानै भएन। अब यो त अब लहरो तन्दा पर गरिदिने जस्तो होइन।
ठिक
अब भोलि गएर अनुसन्धानले तान्दै जाँदाखेरि अब नजिकका टाढाका जो पनि पर्न पनि सक्छ, कोही नहुन पनि सक्छ, उसैले घटाएको पनि हुनसक्छ होइन। त्यो भनेको अनुसन्धानको पाटो पछाडिका कुरा भयो होइन।
त्यो चाहिँ अनुसन्धान चाहिँ पुलिस प्रशासनले चाहिँ एकदम
उसले चुस्त तुरुस्त ढङ्गले गरिदिनु पर्यो होइन। अपराधी त अब स्वयं एकजना त पत्तो लाग्यो र उसको साथ सपोर्टमा अरू कोही छ भने उनीहरूले पनि सजाय पाउनुपर्छ।
पर्छ। तर यो भनिराख्दाखेरि सर अब होइन, उसले जस्तै उसले त मार्यो उहाँको श्रीमतीलाई मार्यो भन्ने एउटा आरोप छ होइन, अहिले स्वीकारेको छैन होइन, तर उसले लास देखाएपछि स्वीकार्नु नै पर्छ होइन,
हजुर हजुर। स्वीकार्य बराबर भइगयो नि हजुर।
पर्छ। तर देख्ने पनि अपराधी हो कि होइन भन्नु त, त्यो कस्तो लाग्छ तपाईँलाई?
देख्ने त अब देख्ने अब कदम त्यस्तो गरेको अब कुर्दै गरेको देख्ने अर्थात् लुकाउन अब कस्तो यस्तो हुन्छ, लुकाउन साथ सहयोग नगरे पनि होइन।
त्यो कुर्दै गरेको देख्ने, पुलिसलाई प्रशासनले खबर नगर्ने,
यदि अब यसले यहाँ यसो गरेको छ भन्ने कुरो थाहा पाउने मान्छे पनि अपराधी हो।
अपराधी हो नि त।
थाहा पाएर उसले सूचना लुकायो नि त। यत्रो दिनसम्म प्रहरीलाई दुःख पायो, स्थानीयवासीले दुःख पायो, हामी मिडियाले दुःख पायौँ।
सूचना लुकायो, मिडियाहरूले दुःख पायो।
अब हजुरहरू तिनजुरे मिडिया ग्रुपबाट आउनुभयो, जङ्गल जङ्गल खोज्नुभयो, कहाँ कहाँ खोज्नुभयो, साथ सहयोग गर्नुभयो होइन।
हजुर
त्यो पनि अब हामीले एक दिन हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर,
अनि अब त्यो उत्खनन गर्नको लागि अब अपराधी पत्तो लाग्छ कि भनेर हजुरहरू पनि आउनुभयो नि होइन।
त्यही त, अपराधी लुकाउनु हुँदैन हामीले भन्ने सबैको चाहना हो होइन।
सबैको चाहना हो केही।
तर यो शान्तिपूर्ण ढङ्गले भयो यो कुरो होइन, किनकि पुलिसहरूले नै सूक्ष्म अध्ययन गरिरहेको थिए।
हजुर हजुर होइन, उहाँहरू आइराख्नु भएको थियो, अध्ययन गरिराख्नु भएको, यत्रो बारी सब सम्पूर्णतिर अब खोतलेर खनेर अब यो जोतेको बारी पनि डाङडुङ अब झम्पल गाड्दै हिँड्नुभयो होइन। अब हामी पनि उहाँहरूको साथ सहयोगमा हिँडिरह्यौँ, अघि पछि खोला खोल्सीदेखि लिएर जङ्गलभित्रभित्र छिर्यौँ सबै। अब चाहिँ यो काँडाहरूले कोतरेर चाहिँ अब त्यो भित्रभित्र पसेर पनि हामीले हेऱ्यौँ, तर कहीँ पनि भेटिएन। धेरै टाढा टाढा गयौँ, किनकि अब खोलामा लुगा भेटिसकेपछि सायद अब उसले धेरै टाढा लगेको रहेछ भन्ने अब हामीले सोच्यौँ, तर उसले चाहिँ अब त्यो एउटा झुक्क्याउने एउटा खेल जस्तो खेलेको रहेछ होइन।
झुक्यो भने मेरो पऱ्यो उसले।
अब त्यही
तर उसले मारेर पनि घरमा 3-4 दिन बसेछ।
ऊ 3-4 दिन अब उसले जुन आन्तरिक अब सहज हिसाबले समय मिलाएर कतिखेर उसलाई अनुकूल हुन्छ, कतिखेर थाहा पाउँदैन, कतिखेर अलिकति चकमन्न हुन्छ, त्यो टाइममा काम गरे जस्तो बुझिन्छ। किनकि अब नजिकको घरकोले पनि थाहा पाएनौँ भन्दाखेरि होइन।
अब यसो भनिराख्दाखेरि यहाँ बेल्चा मागेको छ तल, यो तल्लो घरमा होइन, उहाँहरूलाई अनुसन्धान हुनुपर्छै पर्दैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर होइन, अब सम्भावित उहाँहरूले अब सुरक्षा
बेल्चा, अब बेल्चा त लगेको हो,
निकायले अब कस कसलाई अनुसन्धानको दायरामा ल्याउन चाहनुहुन्छ होइन, उहाँहरूलाई शङ्का लागेको व्यक्तिहरू सबैलाई एउटा अनुसन्धानको दायरामा ल्याएर चाहिँ अनुसन्धान गर्नु जरुरी हुन्छ।
जरुरी हुन्छ होइन।
हजुर हजुर
उहाँहरूको छोरीहरू आउनुभयो काठमाडौँदेखि, त्यही पुरेको घरमै बस्नुभयो नि, तर त्यही बस्यो निकै।
हजुर हजुर त्यहीँ बस्नुभयो
कति दिन बस्नुभयो?
लगभग हप्ता दिन जस्तो बस्नुभयो होला।
हप्ता दिनमा त केही न केही गन्ध नि चल्यो होला त्यहाँ, केही त भयो होला।
त्यो केही अब भनौँ पुरेको हुँदाखेरि त्यस गन्ध आएन भनौँ न। अघि पनि अब हामी त्यहीँ छिर्यौँ होइन, अब उसकै कोठामा भनौँ पुरेकै ठाउँमा,
होइन, 22-23 दिनमा गन्ध आउँदैन र सर?
त्यो पुरेकै ठाउँमा छिर्दाखेरि पनि गन्ध थिएन, किनभनेदेखि नि अब त पुरेको थियो नि त, गन्ध त अब त्यो भित्र दबियो नि त, त्यो पुरेको ठाउँमा त अब माटोबाट त्यति निस्केको रहेनछ भनौँ न, गन्ध खासै थिएन। हामी त्यहाँ अघि छिर्यौँ, सुरुमै कोठामा छिर्यौँ।
त्यसो भन्दाखेरि उहाँहरूको छोरीहरू पनि अब अनुसन्धान,
उहाँहरू अननोनमै हुनुभयो होइन।
हजुर
अब आनन्दले त्यही घरमा बस्नुभयो, अब त्यहीँ बस्नुभयो,
त्यही बस्नुभयो है, त्यही जो बाउ आमा पुरिएको थियो त्यही माथि चाहिँ बस्नु,
त्यही घरमै सुत्ने बस्ने त्यही घरमा गर्नुभयो। अब त्यही घरमा बस्ने खाने भयो होइन। अनि अब जानुभयो, उहाँहरूलाई केही पनि थाहा भएन, केही पनि थाहा
केही पनि थाहा भएन होइन। तर पनि केरकार कुरकुर त हुन्छ होला उहाँलाई पनि,
होइन। अब त्यो सोधपुछ त अब अनुसन्धान गर्दै जाँदाखेरि अब त्यहाँ आउने बस्ने जाने ओर्ने अब गाउँ समाजको सम्भावित क्षेत्र सबैलाई हुन्छ नि, सबैलाई हुन्छ नि,
सबैले हुन्छ, सबैले केरकार हुन्छ नि। अब यो 24 दिनको लास गायब भएर बल्ल 24 दिनमा भेटिएको छ होइन, सबैले हुनु नै पर्छ।
होइन सबैलाई हुन्छ, हुनु पनि पर्छ।
तपाईँ हामी पनि अपराधी हुन सक्छौँ, तपाईँलाई सभामा थाहा छ नि, मुख बगाउँदै बोल्दै थियो होइन, लास्टमा उही अपराधी ठडियो,
हजुर हो, हुनु थाहा छ नि हजुर। लास्टमा गएर उही अपराधी मुख्य अब योजनाकार रहेछ भन्ने कुरो हो त हो।
झन् साह्रो योजनाकारै ठडियो होइन। मैले त्यतिखेरको इन्टरभ्यूमै मैले भनेको थिएँ होइन, त्यो एकजनाले चाहिँ त्यस्तो गर्नु नसक्ला, अनुसन्धान गर्नुपर्छ यो भनेपछि
एकजना देखियो सुरुमा, अब पछि गएर धेरैजना त्यहाँ पनि अब 5-6 जना लास्टमा तानिनु भयो होइन, सार्वजनिक भयो।
जति 5 जना त सार्वजनिकै भयो।
त्यसले गर्दाखेरि अब यसमा पनि छैन भन्न चाहिँ सकिँदैन होइन।
अनि यस्तो यो पनि सकिएन।
अब त्यो सबै इन्भेस्टिगेसनको पछाडि चाहिँ थाहा हुने कुराहरू हो होइन।
हजुर,
हाम्रो एउटा नर्मली दिमागले भन्दा पनि अनुसन्धान पछाडि सोच्दा पनि सायद केही सपोर्ट छ कि जस्तो चाहिँ अब लाग्छ हामीलाई पनि होइन।
तपाईँ हामीले यसो सोच्दा पनि अब त्यही त अब यहाँ अब गाउँलेहरू धेरै भेला भएको छ, लगभग यहाँ अब कति सयजनाको,
अब जहाँसम्म यहाँ जम्मा जम्मी छौँ होला सर, हामी 200-250 300 जना जति होला
यहाँ 200-300 जना जस्तो लगभग छौँ होइन।
छौँ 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 छौँ
अब योभन्दा अगाडि उहाँले अब 22-24 दिनमा त एक कानले अर्को कान, अर्को कानले एक कान होइन, लास गायब भइसकेपछि त त्यो फल्ना त अब यत्रो दिन लास गायब भयो, उसको श्रीमान छैन भनेर त के न के त कुराकानी त एक आपसमा काने खुसी त गाउँलेहरूको भएकै थियो होला।
भयो नि सर, किन नहुने। अब एउटा किसिम कुरा विषय नै त्यही हुन्थ्यो क्या, के गर्यो होला, कहाँ गयो होला, कि जिउँदै छ कि होइन, अब मरेको भए पनि अब कहाँ मारो, यसले कहाँ चाहिँ दबायो होला, कति चङ्खर रहेछ, कति त ऊ यसले कस्तो दिमाग लगायो भन्ने एउटा चाहिँ अब मेला पातोदेखि लिएर होइन व्यक्तिहरूका दुई चारजना बस्दाखेरि पनि अब चिया खाँदाखेरि पनि कुरा गर्ने एउटा विषय नै त्यही थियो हजुर।
कि घरभित्र छ कि ट्याङ्कीमाथि छ कि। अनि 24 दिनमा त नि यहाँ त्यहाँसम्म फैलेन यो कुरो, यो गाउँको देखियो, अर्को गाउँसम्म पनि फैलियो होइन,
धेरै नि अब तपाईँको नेपाल अधिराज्यभरि थाहा भयो, तपाईँको अब मिडियाबाट प्रकाश भइसकेपछि त अब वर्ल्ड वाइड रूपमा चाहिँ थाहा भएन हजुर।
थाहा भएको थियो। तर पनि 24 दिनसम्म लास भेटाउन असफल।
असफल असफल हजुर हजुर। अब प्रहरीहरूले पनि बिचरा अब आउनुभयो, सहयोग गर्नुभयो, धेरै खोज्नुभयो, तालिम प्राप्त कुकुर ल्याइयो।
अनि कुकुर तालिम प्राप्त कुकुर छ,
अब कुकुरले अब नगरेको होइन, अब कपडा त पत्तो लगाइदियो नि त होइन, उसले त सकेको त गर्यो नि त।
कपडा चाहिँ पत्ता लगाइदिएछ। जो अहिले लास
जब कि माटैमा अब दबाइसकेपछि भनेपछि अब त्यहाँ चाहिँ अब लासको भन्दा पनि चाहिँ अब सीताराम श्रेष्ठको स्मेल बेसी आउने भइसकेपछि सायद कुकुरले पनि पत्तो नलागेको हुनसक्छ होइन।
ए त्यो जो अहिले हामीले उहाँको घरमा खुन्यौँ नि, त्यो लास निकै गहिरो, कति फिट गहिरो थियो
लगभग 2-3 फिट जति होला सर,
घरभित्र होइन? त्यो त 3 फिट खुन्दाखेरि त डाङडाङ हुनुपर्ने।
3-4 फिट।
त्यहाँ कुकुरले केही चाल गरेन आएपछि कुकुरले? योभन्दा 10-15 दिन अगाडिको कुरा गर्दैछु म।
कुकुरले देखाउन चाहिँ त्यहाँ पनि अब देखाएको हो सर होइन, तर अब कुकुरले खासै अब त्यो हेऱ्यो हेऱ्यो उसले तल्लो पाटै गइहाल्यो क्या कुकुर चाहिँ नि, उँधोतिरै गइहाल्यो।
कुकुर चाहिँ
अब जस्तो कि उसले स्मेल जता जता पाउँदै गयो त्यतै त्यतै गयो, कपडा लगेको स्मेल उसले पत्तो लाउँदै गयो, ऊ पछि पछि गयो। जबकि यहाँ चाहिँ काम गर्ने क्रममा चाहिँ सीताराम श्रेष्ठ बेसी अब आते जाते खन्ने ओर्ने त्यहाँ बस्ने पसिना पुछ्ने भइसकेपछि त उसको चाहिँ स्मेल बेसी आयो नि त त्यहाँ त होइन।
त्यो स्मेल बेसी आयो।
उसको स्मेल बेसी आइसकेपछि उसले हजुर
तर मलाई एउटा अलिकति दुःख लाग्दो के थियो भने त्यतिखेर म 10-15 दिन आउँदाखेरि होइन, तपाईँहरूको 7-8 दिनमा लास गायब भएको, तपाईँ गाउँलेहरूले चाहिँ बोल्दाखेरि वा घर घरहरू छान्दाखेरि भेटिन्छ कि भनेर कसै गाउँले बोल्नु मानेन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ थोरै दुःख सबैले मानेको थियो।
होइन अब त्यो अब के हो सर, त्यतिखेर चाहिँ अब सायद अब अननोन विषयमा बोल्नको लागि उहाँहरूलाई पनि अब अलिकति अब डरै भयो होला होइन।
के हामी पनि परिन्छ कि भनेर कि कसो?
अब किनकि यस्तो घटना अहिलेसम्म यहाँ घटेकै थिएन होइन, अनि त्यसले गर्दाखेरि अब नजानेको विषयमा थाहा नभएको विषयमा के नै बोल्ने र भन्ने पनि लागेको हुनसक्छ होइन कतिपय साथीहरूलाई। किनकि अब हजुरहरूले यहाँ इन्टरभ्यू लिनुभएपछि त्यतिखेर हामी जङ्गलमा थियौँ, किनकि हामी दोस्रो साइडमा गयौँ, हजुरहरू अर्को साइडमा जानुभयो र घरतिर आउनुभयो, हामी त्यतिखेर जङ्गलमा थियौँ।
जङ्गलमा थियौँ। कति
हामी यो निपा खोला साइडतिर यो पहिरो गएको ठाउँतिर, अब पहिरामा पो कतै दबाएको छ कि भनेर हामी पहिरो गएको ठाउँतिर रोड खनेर माटो फालेको ठाउँतिर हामी खोज्न गएका थियौँ।
यो अहिले हामी खोतालेको लास खोतालेको घरदेखि कति टाढा टाढासम्म दूरीसम्म जङ्गलमा खोज्यौँ हामीले?
हामी 5 किलोमिटर टाढासम्म गयौँ हजुर।
5 किलो। कोहीले त तमरसम्म जानुपर्छ भन्दै थिए।
कसैले चाहिँ त्यस्तो पनि भने, दोभानतिर पनि पुर्यायो होला भने, खोलातिर पनि भने, तर खोलातिर पनि हाम्रो यहाँ हरि श्रेष्ठ दाई अनि उहाँको भाइहरू एकचोटि तल निबो खोला साइड पनि जानुभयो। यहाँबाट लगभग 1-1.5 घन्टाको बाटो लाग्छ, त्यता पनि पुगेर सबै खोला खोल्सी हेरेर आउनुभयो। अनि हामी पनि लगातार 4-5 दिनसम्म चाहिँ अब खाना खाएर दिउँसोको टाइममा खोज्नलाई हिँड्यौँ सर। किनकि गाउँ छरछिमेकमा होइन अब साथ सहयोग अब त्यस्तै त हो, सकेको सहयोग होइन गऱ्यो।
ए अब हामीले अहिले लास खोतालेर निकाल्यौँ होइन।
हजुर
अब मुजुका उठ्छ।
हजुर हजुर।
अब मुजुका उठेपछि उहाँलाई पोस्टमार्टमको लागि चाहिँ धरान लगिन्छ होइन।
धरान लाने कुरो छ सर।
धरान लगेपछि यहाँ आउँछ अनि अनुसन्धानको सुरु सहित भइसकेको होला, सुरु हुन्छ होला त्यहाँ कि होइन।
हजुर। त्योभन्दा पछाडि अब के भन्छ यो पोस्टमार्टम भइसकेपछि अनि उहाँहरूले अब त्यसबाट के तथ्य सार्वजनिक हुन्छ होइन, त्योभन्दा पछाडि अब क्रमिक रूपमा उहाँहरूले अनुसन्धानलाई अगाडि बढाउँदै लानुहुन्छ भन्ने आशा छ सर होइन। त्यसरी नै अब
यो चाहिँ एकदम राम्रोसँगले चाहिँ अनुसन्धान गरोस्,
राम्रो हिसाबले अनुसन्धान होस्, दोषी कोही छ भनेदेखि दोषीले सजाय पाउनुपर्छ।
नम्किन नपरोस्, निर्दोष नफसोस्,
यदि अब उसले काम कारबाही गरेको थाहा छ कसैलाई र उसले लुकाएको छ भने पनि त्यस्तो व्यक्तिले पनि सजाय पाउनुपर्छ सर।
त्यस्तोले भयो।
किनभनेदेखि नि अब अपराध छुपाउनु पनि एउटा अपराधै हो होइन।
अपराधी हो।
अपराधी त अब अपराधी भइ नै हाल्यो, जसले अपराधलाई थाहा पाएर पनि दबाइदिन्छ त्यो झन् अर्को भयानक अपराधी भएर निस्किन्छ पछि गएर।
खतरनाक अपराधी हो होइन।
त्यसले गर्दाखेरि अब त्यस्तो व्यक्तिले पनि अब यदि कसैले थाहा छ र उसको साथ सहयोग कसैले गरेको छ भने त्यो व्यक्तिले पनि एउटा सजायको भागीदार चाहिँ हुनुपर्छ।
कानुनमा जे छ त्यस्तो भोग्नु पर्यो।
कानुन बमोजिम उसले सजाय पाउनुपर्छ सर। अब हाम्रो
किनकि उसले नमारे तापनि पुलिस प्रशासनले बुद्धिजीवीलाई चाहिँ इन्फर्म गर्नु पर्थ्यो।
हजुर हो हो, हाम्रो माग पनि त्यही हो। जस्तो कि अब एउटा समुन्नत समाजको एउटा चाहिँ परिकल्पना हामी गरेर हिँड्छौँ, तर एउटा हाम्रै गाउँघरमा यस्तो हुँदाखेरि होइन हामीलाई धेरै दुःख लागेको छ। अब यस्तो घटना अहिलेसम्म घटेकै थिएन।
दुःख लागेको छ है
एउटा नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि लगभग 23-24 दिन पछाडि हामीले लास एउटै आफ्नै घरभित्रबाट हामीले उत्खनन गरेर निकालिरहेछ होइन।
निकाल्नु, त्यो भनेको त निकै अचम्म पनि अनौठो हो।
यो एकदम अनौठो, अहिलेसम्म मैले सुनेको पनि थिएन, तर अब अहिले आफ्नै घर आसपास एरियामा यस्तो भयो होइन सर।
र
यो धेरै दुःखदायी एउटा घटना हो, धेरै दुःख लागिरहेको छ सर मलाई।
यो धनकुटाको कसरी यहाँनिर कसरी बुझिन्छ यो धनकुटा? तपाईँले भन्नु यो एरियाको नाम भनिदिनु न
हजुर हजुर। यो एरियालाई भन्दाखेरि चाहिँ अब ठ्याक्कै यो बिहिबारे हटियाबाट पूर्व यो कोप्चेदेखि पूर्व भन्छ, छारा गाउँ एरिया भन्छ।
धनकुटाको।
छारा राईहरूको बाहुल्यता पहिला भएको हुनाले यहाँको नाम चाहिँ छारा रहेको हो होइन। अनि छारा गाउँ भन्ने त्यो रह्यो सर। किराँत चोक पनि भन्छ अब हाम्रो यो परको चोकलाई। अब नर्मल्ली धेरै मान्छेले बुझ्दा चाहिँ मैनाली चोक भनेर पनि बुझ्छ नै सर।
ल त है, हामी अनुसन्धानमा नै पक्कै छौँ होइन।
अनुसन्धानकै क्रममा छौँ सर। अब जे जस्तै भयो नि 23-24 दिन पछाडि लास पत्तो लाग्यो। अझै पनि चुस्त दुरुस्त हिसाबले अनुसन्धान होस्, सूक्ष्म ढङ्गले अनुसन्धान भएर
पहिलो चरणको दोस्रो हामीले खोज्नु त धेरै नै खोजियो।
अपराधी त हामीले अब भेटि नै सक्यौँ। त्योभन्दा पछाडि साथ सहयोगमा यदि कोही रहेछन् भने पनि उहाँहरूलाई पनि चाहिँ एउटा सूक्ष्म अनुसन्धानले पत्तो लागोस् भन्ने हाम्रो धारणा हो सर।
यो निकै 35 दिनसम्म लम्बिन्छ यो कुराहरू।
लम्बिन्छ होला सर, अब अनुसन्धानको पाटो हो होइन, अब हामीले के भन्ने र सर होइन।
ल, हस् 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 हस्।
हस् सर, धन्यवाद।